नमस्कार, ग्रहण विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज हामी विक्रम सम्वत 2076 साल पौष 10 गते तदनुसार 26 डिसेम्बर सन् 2019मा लाग्ने खण्डग्रास सूर्यग्रहणका बारेमा विशेष प्रस्तुति लिएर उपस्थित भएका छौँ। सूर्यग्रहण कसरी लाग्छ, यसको प्रभाव हामीलाई कस्तो पर्दछ, ग्रहण हेर्न कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहनेछ, यसैगरी ग्रहणमा कस्ता कुरा र कार्य गर्नु शुभ हुन्छ र कस्ता कार्य गर्न वर्जित गरिएको छ, ग्रहणको समग्र पक्षका बारेमा शास्त्रीय प्रमाणसहितको विवेचना आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। ग्रहण भनेको के हो त? आरम्भ गरौँ ग्रहणको परिचयबाट। ग्रहण भनेको ग्राह्य र ग्राहक बीचको सम्बन्ध हो। सामान्य अर्थमा पृथ्वीको छायाले चन्द्रमालाई छेकेको अवस्थामा चन्द्रग्रहण हुन्छ भने चन्द्रमाले सूर्यको प्रकाशलाई पृथ्वीमा आउनबाट रोक्दा सूर्यग्रहण लाग्नेछ। हामीले पृष्ठमा पनि सूर्यग्रहण र चन्द्रग्रहणको अवस्था दर्शाइरहेका छौँ। यहाँ पृथ्वीको छायामा चन्द्रमा प्रवेश गरेर चन्द्रग्रहणको अवस्थिति बनाइरहेका छन्। यसैगरी चन्द्रमाले सूर्यको बिम्बलाई छेकेर सूर्यग्रहणको अवस्थिति बनिरहेको छ। ग्रहणका बारेमा पौरस्त्य वाङ्मयमा विशद विवेचना गरिएको छ। ग्रहण हाम्रो वेदको वाक्य हो, अर्थात् भनौँ वेदमा ग्रहणको उल्लेख गरिएको छ। ऋग्वेदमा यं वै सूर्य सर्वानुस्तमसा विद्यधासुरः अत्र यस्तमन भविन्दन्न यन्नवे अशक्नुवन् भनेर ग्रहणको उल्लेख गरिएको छ। सूर्यलाई राहुले ग्रस्त पारेको अवस्थामा ग्रहण लाग्छ भनेर ऋग्वेदमा उल्लेख गरिएको छ। राहुलाई ग्रहणको कारक मानिन्छ। राहु भनेको तम अर्थात् अन्धकार हो। ग्रहण लागेका बेला पनि अन्धकार हुने गर्दछ। अब चर्चा गरौँ सूर्यग्रहणको। चन्द्रमाले सूर्यको प्रकाशलाई छेकेको अवस्थामा सूर्यग्रहण लाग्ने गर्दछ। सूर्यलाई चन्द्रमाले ढाक्न औँसीका दिन मात्र सम्भव हुने गर्दछ। सबै औँसीमा पनि यस्तो स्थिति आउँदैन। जब सूर्य, चन्द्रमा र पृथ्वी एउटै सरल रेखामा हुन्छन् तब मात्र सूर्यग्रहणको सम्भावना रहन्छ। सूर्यग्रहण कुनै स्थानमा लागेको बेला पृथ्वीकै अर्को स्थानमा नलाग्न पनि सक्दछ। सूर्य र चन्द्रमा एउटै राशिमा भएको अवस्थामा मात्र सूर्यग्रहण आकाशमा देखिन सक्दछ। सूर्यग्रहण तीन प्रकारका हुन्छन्: पूर्ण सूर्यग्रहण, खग्रास सूर्यग्रहण र वलय सूर्यग्रहण। जसको अवस्थिति कस्तो रहन्छ भन्ने बारेमा पनि हामीले पृष्ठमा हेर्न सक्दछौँ। जब सूर्यको बिम्ब पूर्ण रूपमा ढाकिन्छ खग्रास सूर्यग्रहण लाग्दछ। यसैगरी चन्द्रमाले सूर्यबिम्बलाई केही मात्रामा मात्र छेकेको अवस्थामा खण्डग्रास सूर्यग्रहण हुन्छ भने सूर्यबिम्बभित्र चन्द्रमा पसेर सूर्यबिम्बको वरिपरि सेतो कङ्कणाकृति अर्थात् गोलाकृति देखिने अवस्थामा वलय सूर्यग्रहण हुने गर्दछ। यसैगरी हामीले दृश्यमा पनि सोही अवस्था देख्न सक्दछौँ। अब चर्चा गरौँ 2076 साल पौष 10 गते लाग्ने खण्डग्रास सूर्यग्रहणका बारेमा। विक्रम सम्वत 2076 साल पौष 10 गते तदनुसार 26 डिसेम्बर सन् 2019 पौष कृष्ण पक्षको औँसी तिथिका दिन आकाशमा खण्डग्रास सूर्यग्रहण देखिन्छन्। यस दिन आकाशमा खण्डग्रास सूर्यग्रहण लागेको प्रत्यक्ष अवलोकन गर्न सकिनेछ। चन्द्रमाले सूर्यको प्रकाशलाई छेकेको अवस्थामा सूर्यग्रहण लाग्ने गर्दछ। यस्तो अवस्था अमान्त अर्थात् औँसी तिथिमा मात्र पर्दछ, जुन बेला सूर्य र चन्द्रमाको कोणीय अन्तर 0 डिग्री हुने गर्दछ। यसैगरी सबै औँसीमा यस्तो स्थिति रहँदैन। जब सूर्य, चन्द्रमा र पृथ्वी एउटै सरल रेखामा हुन्छन् तब मात्र सूर्यग्रहणको सम्भावना रहन्छ। पौष 10 गते लाग्ने सूर्यग्रहण एसियाका अधिकांश भूभागबाट देख्न सकिनेछ। नेपाल, भारत, जापान, पूर्वी युरोप, साउदी अरब, ओमन, दुबई, उत्तर पश्चिम अस्ट्रेलियाका साथै हिन्द महासागरबाट पनि ग्रहणको प्रत्यक्ष अवलोकन गर्न सकिनेछ। नेपालमा भने पौष 10 गते बिहान 8:42बाट सूर्यग्रहण आरम्भ हुन्छ, जसलाई सूर्यग्रहणको स्पर्श भनिन्छ, जुन सूर्यबिम्बको दक्षिण पश्चिम अर्थात् नैऋत्य दिशाबाट सूर्यको बिम्बलाई ढाक्दै अगाडि बढ्दछ। यसपछि क्रमशः सूर्यको भागमा चन्द्रमाले कालो धब्बा बनाउँदै जानेछन्। यो अवस्था बिहान 10:01 सम्म रहन्छ, जसलाई सूर्यग्रहणको मध्य अवस्था भनिन्छ। सो पश्चात सूर्यलाई ढाकेको चन्द्रमाको भाग क्रमशः सूर्यबिम्बको दक्षिण पूर्वी दिशा हुँदै घट्दै घट्दै जाने गर्दछ र बिहान 11:31 पूर्णतः ग्रहण सकिन्छ, जसलाई ग्रहणको मोक्ष अवस्था भनिन्छ। यसरी आकाशमा 2 घण्टा 49 मिनेटसम्म ग्रहणको दृश्यावलोकन गर्न सकिनेछ। सूर्यको लगभग आधा जस्तो भाग ढाकिने यो सूर्यग्रहण प्रत्यक्ष आँखाले भने हेर्न हुँदैन। दूरदर्शक यन्त्रको सहायताले हेर्दा पनि विशेष चस्माको प्रयोग गर्नुपर्दछ। पानीको प्रतिच्छायाबाट पनि ग्रहणको अवलोकन गर्न सकिन्छ। यसैगरी विशेष प्रकारको चस्मा यस प्रकारको चस्माबाट पनि ग्रहणको अवलोकन गर्न सकिन्छ। यसलाई हामीले साधारण चस्मा लगाए जसै गरी यसरी चस्मा लगाएर सूर्यको बिम्बतिर यदि हामीले हेऱ्यौँ भने सूर्यको बिम्बमा ग्रहण भएको देख्न सकिनेछ। यसरी प्रत्यक्ष आँखाले हामीले ग्रहण हेऱ्यौँ भने हाम्रो आँखामा नकारात्मक असर पर्न सक्दछ, जसले गर्दाखेरि हाम्रा प्रत्यक्ष आँखाबाट सूर्यग्रहण नहेर्नुहोला। अब सुरु गरौँ 2076 साल पौष 10 गते लाग्ने ग्रहणको कुन राशिलाई कस्तो फल छ त, ग्रहण हेर्नु शुभ छ कि अशुभ छ, यसका बारेमा अब चर्चा गरौँ। 2076 साल पौष 10 गते लाग्ने सूर्यग्रहण मूल नक्षत्रका दिन धनुराशिमा चन्द्रमा भएका बेला लाग्दछन्, जसले गर्दा मूल नक्षत्र एवं धनुराशिका व्यक्तिलाई ग्रहण दर्शन कष्टदायी रहन सक्नेछ। अब चर्चा गरौँ प्रत्येक राशिको ग्रहण फल। मेष राशि। मेष राशिका लागि मान नाश हुने फल बताइएको छ, अतः यसपटकको ग्रहण दर्शन नगर्नु नै शुभ हुनेछ। वृष राशि। वृष राशिलाई पनि ग्रहण जुरेको छैन। शारीरिक कष्ट दिने फल बताइएकाले ग्रहण नहेर्नु नै शुभ हुनेछ। मिथुन राशि। पारिवारिक पीडा दिने भएकाले मिथुन राशिका व्यक्तिले पनि ग्रहण दर्शन नगर्नु नै उचित हुनेछ। कर्कट राशि। भौतिक एवं आध्यात्मिक सुख रहने भएकाले कर्कट राशिका लागि ग्रहण दर्शन लाभदायी रहनेछ। सिंह राशि। सिंह राशिलाई ग्रहण दर्शनले चिन्ता दिलाउन सक्नेछ, अतः ग्रहण नहेर्नु नै शुभ हुनेछ। कन्या राशि। कन्या राशिलाई पनि ग्रहण दर्शन शुभ रहने छैन। रोग व्याधिले सताउन सक्ने फल बताइएको छ। तुला राशि। तुला राशिलाई धनधान्यमा वृद्धि हुने फल बताइएकाले यसपटकको ग्रहण दर्शन लाभदायी रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिलाई यसपटकको ग्रहण दर्शन शुभ फलदायी रहने छैन। धन एवं भौतिक वस्तुको क्षति गराउने ग्रहण दर्शनको फल बताइएको छ। धनु राशि। धनु राशिका लागि यो ग्रहण नहेर्नु नै उचित हुनेछ। फल घात अर्थात् हानि बताइएको छ। मकर राशि। मकर राशिका लागि पनि ग्रहण दर्शन व्ययदायी हुनेछ। खर्च बढाउने भएकाले यसपटकको ग्रहण दर्शन नगर्नु नै उचित हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि ग्रहण दर्शन लाभदायी रहनेछ। आय आर्जनमा वृद्धि हुने भएकाले ग्रहण दर्शन शुभ फलदायी रहने देखिन्छ। मीन राशि। मीन राशिलाई पनि ग्रहण दर्शन शुभ रहनेछ। भौतिक एवं आध्यात्मिक सुख मिल्ने फल बताइएको छ। यसरी समग्रमा हेर्दा कर्कट, तुला, कुम्भ र मीन राशिलाई यो वर्षको खण्डग्रास सूर्यग्रहणको दर्शन शुभ रहनेछ। अन्य राशिलाई भने ग्रहण दर्शन अशुभ फलदायी रहने देखिन्छ। अब चर्चा गरौँ ग्रहणमा सूतक र बार्नुपर्ने कार्यको बारेमा। कस्ता कार्य ग्रहणमा बार्नु पर्दछ अर्थात् गर्नु हुँदैन। सूर्यग्रहणको सूतक भने पौष 9 गते राति 8:42 लाग्नेछ। ग्रहण लागेको समयलाई विद्ध मानिन्छ, त्यसैले सूतक बार्नुपर्ने शास्त्रीय मान्यता रहेको छ। सूर्यग्रहे ग्रहण प्रहरा दर्वाक याम चतुष्टयं वेदः चन्द्रग्रहे तु प्रहरत्रयं भनेर धर्मसिन्धुमा बताइएको छ। अर्थात् सूर्यग्रहण लाग्नुभन्दा 4 प्रहर 12 घण्टा पूर्व र चन्द्रग्रहण लाग्नुभन्दा 3 प्रहर अर्थात् 9 घण्टा अघिदेखि ग्रहणको सूतक लाग्ने गर्दछ। यसैले बाल, वृद्ध र आतुर बाहेक अरूलाई शास्त्रले भोजनादि कार्य निषेध गरेको छ। ग्रहण लागेको समयमा भोजन गर्न, सुत्न, मैथुन आदि समागम गर्न, शरीरमा तेल घस्न, श्रृङ्गार गर्न, शौच, वध र अरूलाई कष्ट दिने कार्य गर्नु वर्जित मानिएको छ। ग्रहणकाले शयने कृते रोगो मूत्रे दारिद्र्यं पुरिखे कृमिर मैथुने ग्रामसुकरो व्यङ्गः कुष्ठी भोजने नरक इति भनेर धर्मसिन्धुमा बताइएको छ। यसैगरी निन्द्रायां जायते व्याधिर्मूत्रे दारिद्र्यमाप्नुयात् पुरिखे कृमियो निश्च मैथुने ग्रामसुकरः अभ्यञ्जने भवेत् कुष्ठिर्भोजने स्यादधो गतिः बन्धने च भवेत् सर्पो वधे च नरकं व्रजेत्। अर्थात् ग्रहण लागेका अवस्थामा यदि शयन गरियो भने रोग लाग्न सक्छ। शौचादि कार्य गर्नाले दारिद्र्यता उत्पन्न हुन्छ। दिशा आदि बस्नाले कृमि योनिको प्राप्त हुन्छ भन्ने फल बताइएको छ। मैथुन आदि समागम गर्नाले अर्को जन्ममा सुँगुरको योनि प्राप्त हुन्छ भनेर बताइएको छ। शरीरमा तेल लगाउनाले वा श्रृङ्गार गर्नाले कुष्ठरोग लाग्न सक्ने गर्दछ। भोजन गर्नाले अवनति हुन्छ भन्ने फल बताइएको छ। कसैले बन्धनमा कसैलाई राख्छन् भने सर्पको योनि प्राप्त हुने र काटमार आदि वध गर्दा नरकको कष्टदायी यातना भोग गर्नुपर्ने शास्त्रमा फल उल्लेख गरिएको छ। यसैगरी ग्रहणमा श्राद्ध गर्नु शुभ भए पनि श्राद्धको भोजन भने शुभ मानिँदैन। यसैगरी गर्भवती महिलाले भने ग्रहण दर्शन जुरे पनि ग्रहण नहेर्नु नै शुभ फलदायी रहनेछ। अब चर्चा गरौँ ग्रहणमा कस्ता कार्य गर्नु लाभदायी रहनेछ, कस्ता कार्य गर्दाखेरि ग्रहण शुभ फलदायी हुन्छ। ग्रहणको समय दान पुण्य कार्यका लागि अति उत्तम मानिएको छ। स्मृति पुराणले पनि जप र दानका लागि ग्रहणको समय उत्तम हो भनी बताएका छन्। बहुफलं जप दान हुतादिके स्मृति पुराण विद प्रवदन्ति सदुपयोगी जने सचमत्कृति ग्रहणमिन्द्विनयो कथयाम्यतः। अर्थात् जप, दान, यज्ञाहुति गर्नका लागि ग्रहण उत्तम समय हो। यो आकाशमा देखिने एक प्रकारको विशिष्ट चमत्कृति पनि हो। ग्रहण लागेको समयमा जप, दान, मन्त्र सिद्धि जस्ता कार्य गर्नु विशेष शुभ फलदायी मानिएको छ। विद्यार्थीले अध्ययनको कार्यलाई निरन्तरता दिनु नै उचित हुनेछ। विद्या साधनाका निम्ति पनि यो उत्कृष्ट समय हो। दान लिनुभन्दा पनि दान दिनु उचित हुन्छ भनी शास्त्रमा उल्लेख गरिएको छ। यो समयमा गरिएको दानले अक्षय पुण्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। यसैगरी ग्रहणमा स्नान पनि विशेष शुभ फलदायी रहने गर्दछ। ग्रहण स्नान गर्नाले रोग व्याधि हटेर जान्छन् भन्ने फल बताइएको छ। ग्रहण लागेको समयमा सबै कुरा अपवित्र हुने गर्दछन्। त्यसैले कुश साथमा राख्नाले अथवा कुश पानीले स्नान गर्नाले ग्रहणजन्य दोषबाट निवृत्ति प्राप्त हुने गर्दछ। यसैगरी ग्रहण तुलादानका निम्ति पनि उत्तम अवसर हो भनेर निर्णय सिन्धुमा बताइएको छ। ग्रहण सामान्य खगोलीय प्रक्रिया हो। विशेषतः पृथ्वीको छायामा चन्द्रमा प्रवेश गरी आफ्नो प्रकाशलाई अवरुद्ध गराएको अवस्थामा चन्द्रग्रहण लाग्ने गर्दछ र चन्द्रमाले सूर्यलाई छेकेको अवस्थामा सूर्यग्रहण हुन्छ। विशेषतः ग्रहण लागेको समयमा पृथ्वीमा विकार उत्पन्न हुने भएकाले स्नान, दान एवं जपादि कर्म गर्नु पर्दछ भनी शास्त्रले बताएको छ। यसैगरी व्यक्तिको प्रकृति अनुसार ग्रहणको दर्शन पनि शुभाशुभ रहने भएकाले कुनै राशिलाई ग्रहण हेर्नु शुभ मानिन्छ त कुनै राशिलाई अशुभ मानिएको छ। प्रकृतिको अनुपम लीलाको सुन्दर अनुभूति हुने ग्रहण आफूमै एक रमणीय पक्ष हो। वेदले पनि ग्रहणको चर्चा गरेको छ। यसैले गर्दा ग्रहण पौरस्त्य वाङ्मयको ज्ञानको उपज हो। यसको सही अर्थ र रहस्य हजारौं वर्ष पहिले नै हाम्रा ऋषि महर्षिहरूले पत्ता लगाइसकेका छन्। त्यसैले यस्ता गूढतम रहस्यका विषयलाई थप पुष्टि गर्दै पूर्वीय ज्ञानको धरोहरलाई फैलाउनु आवश्यक देखिन्छ।
ग्रहण सम्बन्धी जिज्ञासा भए तपाईँ हाम्रो प्रतिक्रिया पार्टीमा लेखी पठाउन सक्नुहुनेछ। हामी तपाईलाई उचित सल्लाह र सुझाव पनि प्रदान गर्नेछौँ। ग्रहण विशेष कार्यक्रम यति नै। हरेक पल टेलिभिजन लाइक, सब्सक्राइब एवं कमेन्ट गर्न नबिर्सनुहोला। आज भने ग्रहण विशेष कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्कार।